यी हुन् संसारकै सबैभन्दा होची महिला अनि उनीहरू चाहिँ एउटै जिउ भएका जुम्ल्याहा दिदीबहिनी। अनि यी चाहिँ यस्ता मानिस हुन् जसको शरीर चुम्बक जस्तै छ। उनको शरीरले जुनसुकै वस्तुलाई आकर्षण गर्न सक्छ। हो, आज हामी संसारका यी र यस्तै 10 जना मानिसहरूको बारेमा चर्चा गर्दैछौँ जुन अन्य मानिसभन्दा निकै नै भिन्न छन्। नम्बर 1, समान्था राम्सडेल। उनी हुन् संसारकै सबैभन्दा ठुलो मुख भएकी महिला जसले एउटा सिङ्गे बर्गर एकै पटकमा मुखभित्र हालिदिन सक्छिन्। समान्था राम्सडेल नामकी 34 वर्षीय युवती अमेरिकाकै बासिन्दा हुन्। संसारकै ठुलो मुखधारी महिलाको रूपमा गिनिज बुकमा नाम लेखाएकी समान्थाले आफ्नो मुख 6.52 सेन्टिमिटरसम्म खोल्न सक्छिन्। पहिले ठुलो मुखका कारण मानिसहरूले आफ्नो मजाक उडाउने गरेकोमा अहिले गिनिज बुकमा नाम लेखाएपछि ठुलो मुख नै आफ्नो लागि गर्वको विषय भएको समान्था बताउँछिन्। यस्तै संसारकै सबैभन्दा ठुलो आफ्नो मुख खोल्न सक्ने व्यक्ति चाहिँ अमेरिकाकै आइज्याक जोन्सन हुन्। उनले आफ्नो मुख 10.19 सेन्टिमिटरसम्म खोल्न सक्छन्। संसारकै सबैभन्दा ठुलो मुख खोल्न सक्ने व्यक्तिको नाममा उनको नाम गिनिज बुकमा दर्ज भएको छ। नम्बर 2, भ्यालेरिया लुकियानोभा। यो फोटोमा देखिएकी महिला गुडिया यानि कि डल होइनन्। झट्ट हेर्दा डल जस्तै देखिए पनि उनी त हामी जस्तै मानिस हुन्। उनी हुन् रसियन मोडल भालेरिया लुकियानोभा। उनको शरीर बार्बी डलसँग मिल्दोजुल्दो छ। उनी हाल मेक्सिकोमा बस्छिन्। बार्बी इफेक्ट बढाउन लुकियानोभाले आफ्नो प्राकृतिक रूपमा हरियो, खैरो, निलो आँखामा मेकअप र कन्ट्याक्ट लेन्स प्रयोग गर्छिन्। उनले आफूले स्तन चाहिँ प्रत्यारोपण गरेको तर शरीरको बाँकी भाग भने प्राकृतिक रूपमै पातलो भएको बताउँछिन्। यसका लागि उनले दैनिक जिम, वर्कआउट र विशेष डाइट खाने गरेको बताउँछिन्। Number 3, Abby and Brittany Hensel. उनीहरू डाइसेफेलिक प्यारापागस जुम्लिया हुन्। यसको मतलब उनीहरूको दुई टाउको एउटै शरीरमा जोडिएको छ। उनीहरू प्रत्येकको मुटु, पेट, मेरुदण्ड, फोक्सो छुट्टा छुट्टै छ। प्रत्येक जुम्ल्याहाले एउटा हात र एउटा खुट्टा नियन्त्रण गर्छन्। तिनीहरूले छुट्टै र एकैसाथ खाना र लेख्न सक्छन्। दौडने, पौडी खेल्ने, कपाल कोर्ने, पियानो वा भलिबल खेल्ने, साइकल चलाउने वा कार चलाउने जस्ता गतिविधिहरू गर्न उनीहरूले एकअर्कामा समन्वय गर्नुपर्छ। दुवै हात वा दुवै खुट्टा आवश्यक पर्दा उनीहरूले एकअर्काका अङ्गहरू सहयोगका रूपमा प्रयोग गर्ने गर्छन्। नम्बर 4, म्यासी करिन। उनी हुन् विश्वमा सबैभन्दा लामो खुट्टा भएकी महिला। 21 वर्षीय मासी करिन अमेरिकाको टेक्ससकी बासिन्दा हुन्। उनको उचाइ 6 फिट 10 इन्च रहेको छ भने उनको कीर्तिमानी खुट्टाको लम्बाइ चाहिँ 134.3 सेन्टिमिटर अर्थात् 52.8 इन्च रहेको छ। सामान्य मानिसको भन्दा निकै नै लामो खुट्टा भएकी मासी 9 वर्षको हुँदा नै 5 फिट 7 इन्च उचाइकी थिइन्। यसअघि संसारको सबैभन्दा लामो खुट्टाको कीर्तिमान रुसी बास्केटबल स्टार एक्टेरिना लिसिनाको नाममा थियो। सो रेकर्डलाई अहिले मासी करिनले तोडेकी छन्। Number 5, Sidney de Carvalho Mesquita. ब्राजिलका Sydney day कार्भालो मेस्किटा एक यस्ता व्यक्ति हुन् जसले संसारमा सबैभन्दा बढी आफ्नो आँखा बाहिर निकाल्न सक्छन्। उनले आफ्नो आँखा 18.2 mm बाहिर निकालेर सबैलाई चकित पारिदिएका छन्। सानै उमेरमा यो कला उनीमा रहेको थियो, तर पछि उनको परिवारले यस विषयलाई लिएर धेरै चिन्ता व्यक्त गरे र उनको आँखाको चेकअप समेत गरिदिए। तर पछि थाहा भयो कि यो उनको रोग नभएर एउटा किसिमको कला रहेछ। उनले यसरी आफ्नो आँखा सजिलै बाहिर निकाल्न सक्छन् र 20 देखि 30 सेकेन्डसम्म बाहिर राखेर उसै गरी भित्र पनि लैजान सक्छन्। तर यो प्रक्रिया गर्दा उनलाई आँखामा भने कुनै पनि किसिमको दुखाइ महसुस नहुने उनी स्वयंले बताउने गरेका छन्। नम्बर 6, ज्योति आम्गे। उनी हुन् ज्योति आम्गे, संसारकै सबैभन्दा होची महिला। उनको जन्म 16 डिसेम्बर 1993मा भारतको नागपुरमा भएको थियो। उनको उमेर अहिले 30 वर्षको भयो। हेर्दा सानो बच्चा जस्तै देखिने ज्योतिको उचाइ 62.8 सेन्टिमिटर रहेको छ। उनी एकोन्ड्रोप्लासिया रोगबाट पीडित छिन्, तर आफ्नो रोगले उनलाई कहिल्यै निराश भने बनाएन, जसले गर्दा उनी अहिले विश्वकै होची महिलाको उपाधि पाएर विश्वभर चिर परिचित छिन्। ज्योतिको सपना बलिउड फिल्ममा काम गर्ने थियो र उनले दुई बलिउड फिल्ममा काम गरेर आफ्नो सुनौलो सपना पूरा गरिन् र बिग बोस सिजन 6 मा पनि काम गरिसकेकी छिन्। Number 7, Nick Stover. Nick Stover संसारको सबैभन्दा लामो जिब्रो भएका व्यक्ति हुन्। सामान्यतया मानिसको जिब्रो 7.9 देखि 8.5 सेन्टिमिटर अर्थात् 3.1 इन्चदेखि 3.3 इन्चसम्म लामो हुन्छ। तर यी व्यक्तिको जिब्रो 10.1 सेन्टिमिटर अर्थात् 3.97 इन्च लामो छ, जुन सामान्य मानिसको भन्दा निकै नै लामो हो। यस्तै सबैभन्दा लामो चौडा भएको जिब्रो अमेरिकाकी ब्रेन्टने लकायोको रहेको छ। उनको जिब्रो 7.9 सेन्टिमिटर अर्थात् 3.11 इन्च रहेको छ। नम्बर 8, अलेस्का नासिरोभा।
उनी हुन् विश्वमा सबैभन्दा लामो कपाल भएकी महिला। उनी युक्रेनकी बासिन्दा हुन्। उनको उचाइ 5 फिट 4 इन्च छ, तर अचम्म के भने उनको उचाइ भन्दा कपाल 3 फिट लामो छ। अर्थात् उनको कपालको लम्बाइ 8 फिट 5 इन्च रहेको छ। हाल उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा संसारको सबैभन्दा लामो कपाल भएकी महिलाको रूपमा दर्ज भएको छ। उनले कपाललाई प्राकृतिक रूपमै हेरचाह गर्छिन्। आफ्नो कपालमा प्राकृतिक तेल मात्र लगाउँछिन् भने कहिल्यै हेयर ड्रायरको प्रयोग गर्दिनन्, घाममै सुकाउँछिन्। उनले हप्तामा एकपटक आफ्नो कपाल धुन्छिन् अनि यसलाई स्याहार गर्न उनलाई 2 घण्टा जति लाग्छ। नम्बर 9, सुल्तान कोसेन। उनी हुन् संसारकै सबैभन्दा अग्ला मानिस टर्कीका सुल्तान कोसेन। 41 वर्षीय सुल्तानको उचाइ 8 फिट 3 इन्च रहेको छ। सुल्तान विश्वको सबैभन्दा ठूलो हत्केला भएका मानिस पनि हुन्। उनको नाडीदेखि माझी औँलाको टुप्पोसम्मको लम्बाइ 11.22 इन्च रहेको छ। पेसाले खेती किसानी गर्ने सुल्तानले सन् 2009मा विश्वको सबैभन्दा अग्लो जीवित मानिसको रूपमा गिनिज बुकमा नाम दर्ज गरेका छन्। नम्बर 10, मुहिबिचा बोल्जुबासिक। उनी हुन् म्याग्नेटिक म्यान। उनको शरीर हामी सामान्य मानिसको जस्तो छैन कि उनको पुरै शरीर एउटा चुम्बक नै हो भन्दा फरक पर्दैन, किनकि उनको शरीरले चुम्बकले आकर्षण गर्ने मात्र होइन, चुम्बकले आकर्षण नगर्ने वस्तुलाई समेत आकर्षण गर्ने गर्छ। बोस्निया हर्जोगोभिनाका मुहिबिचा बोल्जुबासिक आफ्नो विशेष चुम्बकीय क्षमता भएका कारण चर्चामा छन्।